यदि
बालेन रवि मिल भन्ने, सिनितै भोट हालिदिन्छु भन्ने, कुलमानजी पनि मिल भन्ने समाइहाल्नुहुन्छ क्या च्याप्पै।
बालेन रवि मात्रै कहाँ हो र कुलमान पनि मिल भन्ने।
सकिन्न क्या, त्यो गर्न सकिन्न।
मधेसको छोरा मधेसबाट चुनाव लड्छ कि काठमाडौँबाट?
म दिवारजीको कानमा नि भन्नुपर्ने छ है त, भनौँ
प्लिज प्लिज यही कानमा भनौँ।
चुपचाप घन्टी छाप
बालेनजीलाई पनि त्यसरी नै कुलमानज्यू जस्तै अवस्था आउँदैन भन्ने ग्यारेन्टी के? कहीँ कतै रासोपामा त्यो क्षमता पनि भएन नि कि कुलमानजीले त साइन गरिसक्नु भएको थियो, सहमतिमा आइसक्नु भएको थियो, तपाईँको झन्डा, तपाईँको लोगो, तपाईँको पार्टीको सिद्धान्त विचार मानिसक्नु भएको थियो नि त, उहाँलाई तपाईँहरूले पनि राख्न सक्नु भएन भन्ने किसिमका प्रश्न उठ्ने कि नउठ्ने?
यस्तो हुन्छ,
बालेनजी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा स्वीकार्नु यो त्याग हो कि बाध्यता हो, मजबुरी हो?
त्याग हो। जेनजी शब्दको उच्चारण नै पहिलोचोटि गरिमामय सदनमा हाम्रो पार्टीको सांसद निशा डाँगीले गर्नुभयो। जेनजीका माग यही छन् है भनेर यो घटना हुनुभन्दा पहिला कहिले त, पहिला कहिले त
त्यो 24 भन्दा पहिला मधेसको छोरा भनेर जुन सम्बोधन गर्नुभयो त्यो भोट ब्याङ्कको राजनीतिक हो कि कामको?
त्यसमा न्याय उत्तर हुन्छ।
रासोपाको कस्तो उम्मेदवार फिल्डमा पठाउने योजना छ, के छ तपाईँहरूको योजना कस्तो?
जनसेवक, जनसेवक
सबै नेताले त्यही भन्छ, सब कसले भन्छ म भ्रष्टाचार गर्न जान्छु, सबले भन्छ म जनताकै सेवा गर्छु।
पर्खिनुहोस् न, यसलाई यसरी बुझाउँ त।
निर्वाचन आयोगले जुन मौन अवधि तोकेको छ त्यो मौन अवधिमा बोल्न चाहिँ मिल्दैन, कार्यक्रम गर्न मिल्दैन, तर त्यहाँ चाहिँ यसरी बोलिन्छ कि यो चाहिँ बोल्छ,
त्यसको उपचार र ती यसको यी यस्तोको औजार र यसको उपचार
बुझ्नु भएन? त्यो मौन अवधि जनतामा हिजोबाट एउटा अन्यलता पनि थपेको छ। जसरी रवि, बालेन, कुलमान तीन ठुला शक्तिहरू बनेका थिए, त्यसमध्ये एकजना कुलमान घिसिङ हिजो मात्रै उहाँले सहमतिबाट बाहिर जानुभएको छ। यसको विभिन्न कारणहरू छ। अहिले देशैभरि यसरी नै चिया कफी हामी खाँदै चर्चा गरिरहेका छौँ र आज हामी रासोपाका एकजना चर्चित अनुहार, लोकप्रिय नेताको रूपमा चिनिने हरि ढकालज्यूसँग कफी गफगाफ गर्दैछौँ र उहाँसँग केही कुराकानी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा हामी केन्द्रित हुँदैछौँ। कस्तो छ आजको मौसम?
पारिलो नै छ, अलि न्यानो छ, हिजोभन्दा अलि न्यानो छ, न्यानो छ नि काठमाडौँ आज।
हिजोभन्दा न्यानो छ? त्यही त मैले राजनीतिक मौसमको कुरा गरेको थिएँ, तपाईँले पनि सायद त्यही जवाफ दिनुभएको छ।
राजनीति मौसम पनि त यो बिचको 44 महिनाको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको दुःख, यो बिचका मेहनत, यो बिचका खटाई, यो बिचका उतार चढावमा हामीले सामना गर्नु परेका ती समयहरू, आम नागरिकको अपेक्षा, ती अपेक्षालाई सम्बोधन गर्न गरेका हाम्रा कोसिसहरू यी त चिया पसलमा चलिरहेछन्।
कस्तो भएको छ भने हिमाल, तराई, पहाड जुनसुकै ठाउँमा सामान्य चौक चौरामा
हिमाल पहाड तराई मधेस कहाँ गयो? मधेसमा पनि दिवाकरजीसँग यो अन्तर्वार्ता गर्दै गर्दा हिमाल पहाड तराई भन्ने मधेस कहाँ गयो?
मधेसमा पनि होइन, तराई त्यही त हो मधेस, तराई नै हो नि त मधेस होइन, तराई नै हो मधेस होइन।
हो, मधेसमा पनि, मधेसमा पनि, मधेसमा पनि
तर कस्तो भयो भने हरेक ठाउँमा अहिले के चर्चा छ भने जसरी रवि, बालेन, कुलमान यी नयाँ अनुहारहरू नाम मात्रै थिएन, परिवर्तनको एउटा सपना देखाएका अनुहारहरू पनि थिए होइन, सम्भावना बोकेका अनुहारहरूबाट यो प्रकारको अपेक्षा जनताले गरेका थिएन। कुलमानजीले जुन आरोप लगाउनु भएको छ त्यो आरोपमा कतिको सत्यता छ, के हो त्यो?
यस्तो हो। इतिहासले एउटा अवसर दिएको छ। त्यो अवसर भनेको 35 वर्षसम्म यो देशलाई यथास्थितिमा राख्ने र यो यथास्थितिमा रहेर देशलाई के भनौँ अब त्यो खोक्रो क्या, आर्थिक रूपमा खोक्रो, दलीयकरणले संरचनाहरूमा खोक्रो, केही पनि त होइन बाँकी राखेको दलीयकरणले। त्यो दलीयकरणलाई को ती आयामहरूले परेको प्रभाव र यो असहिष्णु राजनीतिबाट हाम्रा काखका बच्चाहरूले विद्रोह गरेर उहाँहरूलाई विस्थापित गरेकै हो भदौमा। अब मतपत्रको माध्यमले विस्थापन गर्नुपर्ने छ, त्यसका लागि सङ्ख्या पुर्याउनु पर्नेछ। सङ्ख्या पुर्याउनको लागि आम मतदाता घन्टी चुनाव चिन्हमा मत हाल्न आतुर छ, आतुर छ। तल मतदाताको त्यो घन्टी चुनाव चिन्हको मत चाहिँ सबै गोलबद्ध भएर बाक्सासम्म पुर्याउनु पर्नेछ। त्यसका लागि कुलमानजीहरूसँग भएका सहमतिहरूमा यत्रो अवसरलाई एउटा के सङ्ख्याको हिसाबमा यो सङ्ख्या मेरो कमी भयो, यो सङ्ख्या मेरो थप्नुपर्छ, यो सङ्ख्या मलाई चाहियो, यी चिजहरू
उहाँले त्यस्तो माग गर्नुभएको थियो, मलाई यो चाहियो त्यो चाहियो डिमान्ड गर्नुभएको थियो?
त्यो उहाँको अन्तर्मनलाई थाहा छ। भोग्ने, सुन्ने, भोग्ने र देख्ने हुन्छ नि, होइन? सुनेको कुरा हुन्छ, भोगेको कुरा हुन्छ र देखेको कुरा हुन्छ। भोग्यो कसले यो बिचमा 12-14 दिन? पार्टीले त केही भोग्यो होला। अनि खालि केन्द्र सङ्ख्यामा हुँदैन। यो अवसर ठुलो अवसर हो। तथापि ल भन्नुहोस् न, यत्रो उतार चढावको बिचमा हाम्रा दुई उपसभापतिले यो पार्टीलाई एक ढिक्का बनाएर सङ्गठन निर्माणमा यो बिचमा पार्टी सभापतिलाई त्यसरी बन्धक बनाएर एउटा यो पार्टी नै सकाउन भनेर पुरानो लाग्दै गर्दाखेरि यो पार्टी बनाउनको लागि दुईवटा उपसभापतिको भूमिका र उहाँहरूको मेहनत र सिङ्गो पार्टीको टिमको मेहनत र उहाँहरूको भूमिका, त्यो भूमिकामा उपसभापतिमा सो सरह नै त कुलमानजीलाई ल्यायो हो नि त।
एउटा कुरा सबैजना भन्छन् त्याग गर्न म एक नम्बरमा छु। यहाँको सभापतिज्यूले रवि लामिछानेज्यूले भन्नुभएको छ एक नम्बर त्याग गर्नमा मेरो नाम लेखाउँछु भन्नुभएको छ। कुलमानजीले भन्नुभएको छ मैले सबै कुरा त्यागेरै गएको हो। उहाँले पनि त त्याग गर्नुभएको छ नि। पार्टीको नाम भर्खरै पार्टी खोल्नु भएको थियो उज्यालो नेपाल, त्यो छोडेर रासोपामा प्रवेश गराउनु भयो। मन्त्री पद मैले छोडेको, प्रधानमन्त्री पद छोडेको हो, सबै कुरा उहाँले पनि आफूलाई त्यागी नेताकै रूपमा प्रस्तुत गर्नुभएको छ हिजोको पत्रकार सम्मेलनमा पनि। अनि सबैजना त्यागीहरू पनि एक ठाउँमा किन मिल्न सकेनन् भन्ने प्रश्न आज नेपाली जनतामा छ। अहिले वैकल्पिक शक्तिको रूपमा रासोपालाई देखिएको छ। अब यी पुराना दलहरूबाट, पुराना नेताहरूबाट खासै परिवर्तन हुँदैन, निराश भएका नेपालीहरू अहिले वैकल्पिक शक्तिको रूपमा घन्टीलाई देखेको थियो। तर अब कस्तो माहौल छ भने कुलमानजी सहमति तोड्नुभयो, उहाँ निस्किनुभयो, अब बालेनको पालो भन्ने किसिमका टिका टिप्पणीहरू पनि अन्यलता पनि थपिएको छ। यसले के कस्ता चुनौती यहाँहरूलाई थपिएको छ?
एउटा चिज के हो भने हामी हिँड्न नहुने बाटो हिँड्न हुन्न, गर्न नहुने काम गर्न हुन्न।
अनि किन सहमति के को लागि गर्नुभयो?
यदि त्यही त गर्न नहुने काम गर्न हुन्न, गर्न हुने काम गरे हो नि त्यो त। तोडिनु त गर्न नहुने काम होला नि त।
होइन उहाँले
एकछिन तर्क त तर्कलाई तर्कको रूपमा, तर्कलाई तर्क सारेर प्रस्तुत गरेर अनेक बिम्बहरू लाएर आफूलाई ठिक बनाउनको लागि गरिने कोसिसहरू त्यो इतिहासमा आम नागरिकले कसरी बुझेका छन् भनेर पनि हेक्का राख्नुपर्छ, त्यो हेक्का राख्नुपर्छ। अहिलेको स्थिति के हो भने गर्न नहुने कामहरू गर्न हुन्न, मैले भने नि, गर्नुपर्ने काम त एकता होला नि त। हामीले देखेको होइन दलभित्रको त्यो गुटगत मानसिकताको खिचातानी भोगेको होइन।
त्यो त अहिले नयाँ शक्तिहरूमा पनि त त्यही देखिरहेको छ नि, नयाँ अनुहार नयाँ आसला।
त्यही त हुन, त्यही त सुन, म टुङ्ग्याउनै दिनु भएन।
हजुर।
गर्न नहुने काम गर्न हुन्न भने के हो? गर्नुपर्छ भने काम एकता हो, गर्न नहुने काम त्यो पो गरिँदैछ कि भने त्यो गरिँदैछ अथवा त्यो हुँदैछ भनेदेखि के गर्नु पर्यो? पहिल्यै नगर्नु पर्यो क्या, बुझ्नुभयो नि? भोलि यो पार्टीलाई
कहीँ कतै रासोपामा त्यो क्षमता पनि भएन नि कि कुलमानजीले त साइन गरिसक्नु भएको थियो, सहमतिमा आइसक्नु भएको थियो, तपाईँको झन्डा, तपाईँको लोगो, तपाईँको पार्टीको सिद्धान्त विचार मानिसक्नु भएको थियो नि त, उहाँलाई तपाईँहरूले पनि राख्न सक्नु भएन भन्ने किसिमका प्रश्न उठ्ने कि नउठ्ने?
यस्तो हुन्छ, त्यो एउटा पाटो भयो, तर कम्प्लिटली पार्टीसँग उहाँको होइन, उहाँको पार्टी त्यो त म भन्नै चाहन्न।
मात्रै कुलमान दोषी भने देखाए जस्तो भएन।
त्यसमा कस्तो भने बिग टेन्ट, मैले डाक्टर स्वर्णिम अग्लेले के भन्नुभएको थियो भने यो पार्टीलाई बिग टेन्ट बनाउने हो, सबै अट्ने बनाउने हो भन्दा त्यो बिग टेन्ट बनाउँदै गर्दा कुलमानजीहरू आउँदै गर्दा त्यसको साइज बिग टेन्ट त हो त, त्यसको त साइज छ नि,
छ।
छ नि त, 6 गते होला नि उम्मेदवारी आयोगमा गएर दर्ता गर्ने त। त्यहाँ केन्द्रित हुँदै गर्दा त्यो बिग टेन्टको पनि त साइज छ, त्यो साइज पनि त हेर्नु पर्ला नि त।
तपाईँ मलाई डिप्लोमेटिक एन्सरहरू दिएर घुमाउने कुरा होइन कि मैले जसरी प्रश्न सोधिरहेको छु, मेरो कुरा एउटा रवि लामिछाने पत्रकारिताबाट आउनुभएको, उहाँले कैयौँको लागि पत्रकारिताकै माध्यमबाट कैयौँ नेपालीहरूको उद्धार गर्नुभएको छ होइन, काम गरेर देखाउनु भएको छ। सो आज रवि लामिछाने, बालेन शाह उहाँ काठमाडौँको मेयर भएर के कस्ता काम गरे काठमाडौँका लागि, त्यही भएर उहाँ लोकप्रिय पनि हुनुभयो है। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उहाँले के कस्तो काम गर्नुभयो, लोड सेडिङ मुक्त गर्नुभयो, तिनैजना अनुहार कामले गर्दा चिनिनु भयो नि, यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? बालेन, रवि, कुलमान कामले चिनिनु भयो।
तपाईँले एकछिन म जोडिदिन्छु फेरि। सम्मान र उहाँको कार्यकुशलताको विषयमा सार्वजनिक लेखा समितिमा मनिष झा र मैले बक्यौता बिजुलीको पैसा उठाउनको लागि र उहाँलाई सिङ्गो पुरानाहरूले समितिमा खेद्दै गर्दाखेरि त्यो पक्षमा उभिएका हामी एकछिन एकछिनमा जोड्छु, सदनमा ती विषयमा बहस गरेको र उहाँ मन्त्री हुँदाखेरि नै बित्तिकै पहिलो निर्णय जुन गर्नुभयो त्यो मुद्दाको लागि हामीले गरेका सपोर्टहरू र त्यो अभियानलाई गरेको हाम्रो सम्मान त्यो अभियानका लागि जुन लोड सेडिङ अन्त्यका अभियानका लागि हामीले गरेका सम्मानहरू सबै यो एकदमै जायज कुरा हो।
त्यो सपोर्ट सारा नेपालीले गरेका छन्।
मैले फेरि पनि दोहोऱ्याउँछु, केन्द्रित कहाँ हुनुपर्छ? इतिहासले दिएको अवसर र लक्ष्यमा हुनुपर्छ। लक्ष्यहरू विभाजित हुन हुँदैन।
एउटा कुरा मेरो मेरो
अनि अहिल्यैबाट आजैबाट सिधा सिधा तपाईँको शैली छ, तपाईँ अलिक सिधा सिधा त्यो गजब लाग्छ क्या उहाँको त्यो बुझ्नुभयो नि, सिधा सिधा उत्तर दिनु मलाई। लक्ष्य एकातिर छ, गोल हान्न पर्ने एकातिर छ, अनि त्यो भुइँ ठ्याक्कै उहाँ एरियामा पुग्ने बेलामा बल अन्त फुत्काएर फुत्किन दिन हुन्छ हुँदैन नि त, लक्ष्य केन्द्रित हुनु पऱ्यो क्या, त्यो देखिएन जस्तो लाग्छ।
रवि, मेरो एउटा प्रश्न, रवि, बालेन, कुलमान यी तिनैजना आफ्नो आफ्नो पहिचान कामले गरेर देखाएर नाम बनाएको हो नि त, मान्नुहुन्छ यो कुरा?
हो मान्छु।
अनि यहाँको एउटा भाषण मैले सुनेको थिएँ, मधेसको छोरालाई हामी प्रधानमन्त्री बनाउँदैछौँ, अर्थात् बालेन शाहलाई मधेसको छोरा भनेर जुन सम्बोधन गर्नुभयो त्यो भोट ब्याङ्कको राजनीतिक हो कि कामको?
बालेनजीको बुवा कहाँको भूमिपुत्र, कहाँबाट हो?
कसरी मूल्याङ्कन?
मौतरी होइन र?
म त ठिक छ होइन, त्यो त होइन,
होइन, मैले के गलत बोलेर त्यही समुदायको भोट ब्याङ्कको लागि होइन। नेपालको इतिहासमा एकछिन एकछिन छ,
बालेन शाहको अन्य कामको पनि प्रशंसा गर्न सक्नुहुन्थ्यो, तर मधेसमा गएर मधेसको छोरा।
त्यो त ऐतिहासिक कुरा हो, ऐतिहासिक हो नि त। आज यो देशमा मधेसको छोरा प्रधानमन्त्री छ र बनाएर यो परिवर्तनले बनाएन नि त, यत्रा परिवर्तनले बनाएन। हामीले यत्रा बिचमा यत्रा 44 महिना सङ्गठन गरेर एकजना पार्टी सभापतिले प्रतिशोधका कारणले जेलनेल भोगेर आइसक्दाखेरि त्याग दिएको त्याग र समर्पण र उहाँलाई प्रस्तुत गर्दाखेरि भोट ब्याङ्कको लागि हुँदै होइन नि। यो के का लागि? त्यो एकताको हार्दिकता हो नि, एकताको हार्दिकता। र हिजो विगतमा एकछिन म यहाँ जोड्छु, कुलमानजीलाई जोड्दैछु म, तपाईँको प्रश्नको आशय मैले बुझेँ। यो 33 वर्षमा कतिवटा 31वटा होइन प्रधानमन्त्री, त्यो सदनको काम प्रधानमन्त्री बनाउने, विश्वासको मत हाल्ने, यसमै रुमल्लियो, यसमै रुमल्लियो। 9 महिना पुगे पछाडि जसले बनायो प्रधानमन्त्री
अनि ठिक छ, बालेन शाहलाई तपाईँले मधेसको छोरा देशको प्रधानमन्त्रीको उम्मेदवार तपाईँहरूले घोषणा गर्नुभएको छ।
हो,
मधेसको छोरा मधेसबाट चुनाव लड्छ कि काठमाडौँबाट?
मधेसको छोरा मधेसबाट चुनाव लड्दाखेरिको देखिने सुन्दरता गजब देखिन्छ। मधेसको छोरालाई काठमाडौँले दिएको त्यो जनमत कति सुन्दर थियो, यसरी पनि हेर्दै जाउँ। मधेसको छोरा झापाबाट
झापा 5बाट।
5बाट चुनाव लडेर आउँदाखेरि पनि सबै सुन्दरता, सुन्दरै सुन्दर, गजब छ, गजब छ। यो मध्येको सबैभन्दा राम्रो सुन्दरता यो मध्येको
त्यही त मधेसको छोरा भनिरहँदा मधेसको 32वटा सिट होइन, समानुपातिक मिलाएर सबै सिटलाई जोड्ने हो भने 52 53वटा सिट हुन्छ
सबैभन्दा सुन्दरता कहाँ देखिन्छ? बालेनजी त्यहीँ लड्नुहुन्छ।
त्यही त मलाई फेरि तपाईँले डिप्लोमेटिक एन्सर मलाई यसरी घुमाउनुहुन्छ, मलाई जलेबी मन पनि पर्दैन होइन, जेरी होइन, अनि मलाई चाहिँ मलाई स्ट्रेट लाइनको होइन, मैले यहाँको मलाई थाहा छ यहाँको एउटा के छ भने 50जना मिडियाको बिचमा पनि तपाईँ कसरी डिप्लोमेटिक एन्सरले त्यो 50जना मिडियालाई घुमाउन सक्ने क्षमता तपाईँमा छ, नो डाउट।
थाहा छ समोसा समोसा
तर मेरो प्रश्न जे थियो त्यहाँबाट निकै घुमाउनु भयो। जसलाई तपाईँहरूले मधेसको छोरा, मधेसको अनुहार, मधेसको धरतीपुत्र बनाएर प्रधानमन्त्रीको अनुहार सार्नु भएको छ, उहाँ मधेसबाट चुनाव लड्नुहुन्छ कि पहाडबाट?
उहाँ छिट्टै धनुषा जाँदै हुनुहुन्छ, छिट्टै, सम्भवतः 4 गते हो कि 2 गते हो कि उस्तै परे 1 गते, माघको पहिलो हप्ता उहाँ धनुषा जानुहुन्छ।
कहिलेसम्म? अनि 1 गते त्यहीँबाट घोषणा गर्नुहुन्छ?
अलिअलि राखिदिनुहोस् न हामीलाई पनि के,
होइन, यो जनतामा अन्यलता छ नि त, होइन?
अलिकति राखिदिनुहोस् न। धनुषा जानुहुन्छ, मधेस जानुहुन्छ,
जनताको कुरा गर्छौँ, यसरी चिया खाँदाखेरि जान त उहाँ देशकै छोरा हो नि त, मात्रै
पहिला कहाँ जानुहुन्छ, पहिला कहाँ जानुहुन्छ हेरौँ न।
बालेन शाह मधेसको छोरा होइन कि देशकै छोरा हो नि त, होइन?
देशको छोरा हो,
तर त्यहाँ कस्तो भएको छ भने जसरी कुलमानजीलाई अहिले व्यापक रूपमा उहाँ जसरी नेसनल हिरोको रूपमा उहाँलाई चिनिन्थ्यो, अहिले भिलेन भयो। रासोपासँग सहमति तोडेपछि उहाँ त देशद्रोही नै भइसक्नुभयो जस्तो किसिमको प्रस्तुत भयो नि त।
मना छैन त्यस्तो, त्यस्तो त्यो हुँदैन, त्यस्तो बोल्न हुँदैन, त्यस्तो त्यो शब्द मेरो
सामाजिक सञ्जालहरूमा अहिले खोल्दाखेरि त कुलमान घिसिङको नाममा व्यापक त्यस्तै प्रतिक्रियाहरू आइरहेको छ।
त्यस्तो गर्न हुँदैन। यो विगतमा देखेको यस्तै हो, पक्ष र विपक्षको द्वन्द्वमा हार्दिकता बिगारिएको समाज देखेको हो। हामीले त्यो हार्दिकता बिगार्नुपट्टि लाग्न हुँदैन, यति हो मेरो।
बालेनजीलाई पनि त्यसरी नै कुलमानजी जस्तै अवस्था आउँदैन भन्ने ग्यारेन्टी के?
त्यो ग्यारेन्टी भने बालेनजी, त्यो ग्यारेन्टी भने र पार्टी सभापति रवि लामिछाने।
बालेन बालेनजी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा स्वीकार्नु यो त्याग हो कि बाध्यता हो, मजबुरी हो?
त्याग हो, किन होइन?
त्याग हो।
44 महिनामा बनेको पार्टीको यत्रो संयन्त्र, यसरी बुझौँ न अर्को गजब। म निर्वाचित भएर आएको हो, प्रत्यक्ष निर्वाचित भएर आएको हो। यो पार्टीमा आएको कति बेर पछाडि बल्ल केन्द्रीय सदस्य भयो। जलेश्वर बैठकबाट सचिवालयमा नि परिएन हजुर हामी त, त्यस पछाडि बल्ल 4-5 महिना भयो सचिवालयमा आएको। 44 महिनाको अहोरात्र हाम्रो खटाइ तपाईँले नि त देख्नुभयो होला।
तर बालेनजीको टिममा जुन मेम्बरहरू पर्नु भएको छ नि, कलिला केन्द्रीय सदस्यहरू,
पर्खिनु पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्, त्यही त जोड्दै होइन, त्यो अनि त्याग हो नि, यो बेला भयो त। अनि हामी पदाधिकारी छैनौँ नि, म सचिवालयमा मात्रै हो नि, साथीहरू आउनु भएको छ, पदाधिकारी पनि बन्नु भएको छ। यसलाई के भनौँ, त्यागकै रूपमा बुझौँ र यो इतिहासमा दर्ज हुनुपर्छ। त्याग, समर्पण, यी सबै चिजहरूले नै त होला नि त एउटा पार्टी बन्ने।
त्यागको कुरा गरिरहँदा मलाई दुई पटक त तपाईँहरूले एमाले माओवादी उनीहरूसँगै त्याग गरेर गृहमन्त्री बन्नुभएको थियो नि त।
त्याग हो, बाध्यता होइन। उनीहरूसँग त्याग गरे होइन, त्यो चाहिँ के सत्ता के रहेछ यसो हेर्न गयो, सिधा कुरा हेर्न गएर हाम्रो हुटुटी, एकछिन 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 हाम्रो हुटुटी त्यो एकछिन एकछिन।
त्यो हेर्नलाई केपी ओलीकै गाडीमा चढेर
म आज कसै सायद मिडियामा, सम्भवतः मिडियामा पहिलोचोटि बोलेको चिज बोल्दैछु। यो चिज एकजना इमान्दार मान्छे गृहमन्त्री बन्दाखेरि के हुँदो रहेछ आज भनौँ है, धेरै काम भएको छ। कस्तो भयो भने आम नागरिकले चाहिँ एउटा मुद्दामा मात्रै केन्द्रित भएर हामी गृहमन्त्री हुँदाखेरिको काम देखाउन सकिएन। जस्तै पोल्ट्री व्यवसायी किसानमा गृह मन्त्रालय जोडिँदो रहेछ, माछाको, नेपालको माछा किसानको विषय त्यहाँ गृह मन्त्रालय जोडिँदो रहेछ। तपाईँले सोध्नुहोस्, राख्ने गृह मन्त्रालय, त्यो काम आम नागरिकले अनुभूति गर्नुभएको छ।
आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने त गृह मन्त्रालय।
आज रोचक एउटा तथ्य तपाईँको मिडियामा पहिलोचोटि सार्वजनिक गर्दैछु। एउटा गृहमन्त्री, इमान्दार गृहमन्त्री बनिदिँदाखेरि नदी पनि सफा हुँदो रहेछ। के भन्यो होला जस्तो लाग्यो, धमिलो नदी सङ्लो हुँदो रहेछ भन्नु है त कसरी? तपाईँ मलेखु पुग्नु भएको छ, यहाँ त्रिशुलीको नदी छ, उहाँ कुरिनघाटदेखिको यहाँ माथिसम्म त्यो नदी सफा भयो, के अरे धमिलो नदी सङ्लो भयो।
पुगेको छु।
के भने होला भन्नुभयो, के भयो भन्नुहोस् न। त्यहाँको सबैभन्दा इतिहासमा सबैभन्दा बढी खुसी भएको 3 महिनाको हाम्रो गृहमन्त्री खुसी हुँदाको खुसी हुनुभएछ त्यहाँको राफ्टिङ व्यवसायी। त्यहाँ अवैध क्रसरका कारणले गर्दा नदी पुरै धमिलो, अवैध क्रसरका कारणले गर्दाखेरि अनि बुकिङ हुँदो रहेछ यो राफ्टिङको लागि, गयो नदी धमिलो देखेर बुकिङ क्यान्सल हुँदो रहेछ। गृहमन्त्री रवि लामिछाने हुने बित्तिकै त्यो अवैध क्रसरहरूमा बन्द भयो, नदी सङ्लो भयो। हजुर त्यहाँको सोध्नु होला त्यहाँ जाँदा राफ्टिङ व्यवसायीहरूलाई स्वर्णकाल भन्नुभयो।
त्यो त त्यो पनि सोध्छु र अर्को पनि सोध्छु नि त, त्यो के कोइरी हुनुहुन्थ्यो नि एकजना मान्नेछु तपाईँहरूसँगै फरार अभियुक्त, त्यति बेला त तपाईँहरूसँगै जानुभएको थियो नि हाउसमा, त्यति बेला उहाँलाई चाहिँ गृहमन्त्री हुँदा केही टच गर्ने आँट पनि गर्नु भएन अथवा उहाँलाई चाहिँ सहयोग सघाएको जस्तो व्यवहार गरियो।
त्यो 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 कहिल्यै पनि होइन। एउटा चिज कस्तो हुन्छ भने अतिरञ्जना र समय दुईटा कुरा हुन्छ।
पोलिटिक्स।
पहिलो म भन्दैछु 3 महिनाको कार्यकालमा सभाज्यूलाई, हाम्रो पार्टी सभाज्यूलाई त्यहाँको गृह मन्त्रालयमा काम गर्ने टिम बनाउन लाग्यो होला केही दिन, पक्का लाग्छ, प्राकृतिक कुरा गरौँ न, लाग्यो होला। र सत्ता उलट पुलट भए पछाडि गृह मन्त्रालय मसान घाट जस्तो भयो, कसले के काम गर्यो होला र त्यो 3 महिना मध्येमा काम गर्न पाएको मुस्किलले भनेको 35 दिन होला।
23-24 गते जेनजी पुस्ताले गरेको शान्तिपूर्ण प्रदर्शन, 23 गते नै राज्यद्वारा गरिएको दमन, 24 गतेको विध्वंस, यो सबै भइरहँदा जेनजी पुस्ताले उठाएका मागहरू, उनीहरूका डिमान्डहरू अहिले कहाँ कतै हराएको जस्तो लागिरहेको छ। र त्यो जेनजी पुस्ताको 23-24 गतेको प्रदर्शनमा शहादतमा केही मान्छेहरूको लागि चुनौती थपियो, कसैको लागि अवसर भयो। लाइक पुराना दलहरूलाई चुनौती थपियो, नयाँलाई यहाँहरूलाई अवसर भयो। तर जेनजी पुस्ताले के पायो त?
अब म यसलाई यसरी गरौँ, नेपालको गरिमामय सदन संसदभित्र जेनजी शब्द पहिलोचोटि प्रयोग गरेका कसले? मान्य निशा डाँगीले। जेनजी शब्दको उच्चारण नै पहिलोचोटि गरिमामय सदनमा हाम्रो पार्टीको सांसद निशा डाँगीले गर्नुभयो। जेनजीका माग यही छन् है भनेर यो घटना हुनुभन्दा पहिला कहिले त
23-24 भन्दा पहिला।
सम्भवतः वैशाख जेठतिर हो।
अब यो बोलिरहँदा तपाईँहरूले नै जेनजीलाई उक्साउनु भयो भन्ने आरोप आउन सक्छ नि त।
अब उक्साउनु त 35 वर्षका यी भ्रष्टले उक्सा, त्यो सदनवाला आइहाल्यो क्या फेरि मेरो त्यो उक्सा त उनीहरूले होला नि, 35 वर्षसम्म चाहिँ यो देशलाई यो खाल्टोमा हाल्नेहरूले उक्सा होला नि।
हो।
आफ्नो काखको बच्चा गुमाउनु परेको पीडा छैन, हाम्रा काखका बच्चा गएर हो, त्यहाँ आवाज मात्रै थियो, हातमा ढुङ्गा पनि थिएन, तिनीहरूलाई गोली वर्षाएका छन् यिनीहरूले। र यो जेन्जीका माग मुद्दाको विषयमा यो आन्दोलन हुनु पूर्व नै हामीले उठाएका माग मुद्दा छ। अब यसलाई अहिले मैले भनेको थिएँ लक्ष्यमा पुर्याएर ती हाम्रा हुर्काउँदै गरेका बच्चाहरूले उठाएको आवाज र ती मागहरूलाई सम्बोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी कटिबद्ध छ। इतिहासले दिएको यो अवसर र यो अवसरमा गरेको हाम्रो काखको बच्चाले गरेको त्याग, भावनात्मक कुरा गरिरहेको छ मैले। त्यो परिवारको पीडा हेरौँ, त्यहाँ घाइतेहरूका पीडा हेरौँ, त्यो चिज हिजोको इतिहासमा
गएर त्यो घाइते र शहीद परिवारसँग फोटो लिनुभयो तपाईँ?
म अहिलेसम्म पार्टी सभापतिज्यू जानुभएको छ, म नेपालगञ्जको शहीदको घरमा एकचोटि पुगेको थिएँ र मैले फोटोहरू मेरो म मिडियाका साथीहरू त्यो त्यस्तो अब तपाईँले यति बुझ्नु होला, म त्यो भावनाहरू हुन्छ, त्यो पीडामा म पुग्दै गर्दाखेरि मैले त्यो फोटो लिनुभयो भन्नुभयो भने फोटो चाहिँ ल्याएन, त्यो पीडा छ त्यहाँ।
जेन्जीको कुराहरू उठाउन बित्तिकै तपाईँ भावुक पनि हुनुभएको छ। मैले त्यो
है यस्तो नि, तपाईँले बच्चा गुमाएको पीडा कस्तो पर्या होला त्यो परिवारमा भन्नुहोस् त, कति के हो र होइन नि।
हामी त 23 र 24 गते फिल्डमै छौँ, ठाउँमै छौँ, त्यो आँखाले देखेका छौँ, हामी पनि जोगिएका छौँ।
त्यो टाउकोमा होइन, भन्नुहोस् न, टाउकोमा छानी छानी त्यसरी हुर्काउँदै गरेको गोदको बच्चा खोसेर मार्ने यो राज्य सत्ता, यो आक्रोशलाई शक्तिमा बदलेर इमान्दार भएर यी युवा पुस्ताको, यी शहीदहरूको सम्मानमा अहोरात्र खटेर यी सपनाका लागि मरेर काम गर्नुपर्नेछ हामीले। त्यसका लागि त्याग, समर्पण सब चिजको लागि तयारको एउटा तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टी यसका लागि तयार भएको सन्देश पनि दिइरहेका छौँ।
एउटा कुरा मैले सामाजिक सञ्जाल खोलिरहँदा मैले के देखिरहेको छु भने कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू रास्वपा रोजिरहेका छन्, घन्टी रोजिरहेका छन्। अवस्था यो छ जसमा यहाँहरू पनि खुसी हुनुहुन्छ कि विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्नेको लड्को छ भनेर तपाईँहरू नै पोस्ट गर्नुहुन्छ। अनि त्यही कङ्ग्रेस, एमाले, माओवादीकै नेताहरू यदि अहिलेको नयाँ शक्तिसँग समीकरण गरेर त्यही घन्टी चुनाव चिन्हलाई प्रयोग गरेर यदि ठाउँमा पुग्यो भने पुरानो र नयाँमा चुनाव चिन्ह चाहिँ फरक भयो, अनुहार चाहिँ त्यही हुने सम्भावना कतिको देख्नुहुन्छ?
एमाले भित्र इमान्दार नेताहरू हुनुहुन्छ। मैले कर्णाली सुर्खेत जाँदाखेरि एउटा शब्द मैले बोलेको थिएँ, राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता भनेको थिएँ। त्यो नगरिकन क्षमता भन्नु, जस्तै अहिले मैले श्रद्धेय एकदम सम्मानित नेता हुनुहुन्छ, उहाँलाई मैले अहिले नाम लिन के काशीनाथ अधिकारी भन्नुहुन्छ, सम्भवतः तपाईँले यो नाम चिन्दा छुच्छ, तर आम मान्छेले त चिन्दैनन्।
चिन्छु, चिन्दैन।
अब अर्को एकजनाको नाम लिउँ त
चन्द्रवान ठिक छ, चिन्छ।
सबैले चिन्छन्। भनेको त्यसरी अपमानित भएर नेपाली कङ्ग्रेसमा त्यसै गरी अपमानित, मतलब उहाँलाई अपमान गर्यो पार्टीले, उहाँको कुरा हो, अपमान गरेको छ छैन थाहा छैन भनेको उहाँ चिनिनुहुन्न भने है। आम पुराना दलमा रहेर राजनीतिक अवसरबाट वञ्चित बनाइएका साथीहरू आउँदाखेरि ठिक राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक रूपमा राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता देखाउँछ। दोस्रो चिज, यो हुलमा यो अहिलेको लहरमा आएर पदको कारणले पदीय लाभका लागि आकर्षणको लागि स्क्रिनिङ गर्छ। दुई, हामी के के जान्दछौँ, 46 पछाडि सर्लक्कै पञ्चहरू काङ्ग्रेस बने जान्दछौँ हजुर। 52मा मदन भण्डारीको उदय पछाडि पञ्च र काङ्ग्रेसहरू सर्लक्कै एमाले बने जान्दछौँ। 62मा जब माओवादी द्वन्द्व सेटलमेन्ट हुने बेला भयो, सर्लक्कै सबै माओवादी बने जान्दछौँ। साइकल त्यही होला, त्यही घुमाइ होला, त्यही गोलचक्कर होला। राष्ट्रिय स्वतन्त्र पार्टी विगतको यो 72 वर्षको र यो 35 वर्षको राजनीतिभन्दा फरक राजनीति गर्दैछ, यो गोलचक्करभन्दा बाहेकको हुनेछ।
जसपाका एकजना जसपा नेपालका पूर्व मन्त्रीज्यूले मलाई फोन गर्नुभयो, दिवाकरजी तपाईँको के छ विचार आउने निर्वाचनमा? मैले उहाँलाई के भने भने म स्वतन्त्र छु। उहाँले भन्नुभयो त्यसो भए मेरो टिकट फिक्स गरिदिनुहोस्, मेरो पार्टीबाट टिकट दिँदैन मलाई। मैले अर्कै स्वतन्त्र भने, तर उहाँले चाहिँ स्वतन्त्र शब्दलाई के बुझ्नु भएको छ भने घन्टीवाला स्वतन्त्र बुझ्नु भएको छ। अब त्यो शब्द पनि बोल्न गाह्रो भयो, मान्छेलाई छुट्याएर भन्नुपर्ने हुन्छ, होइन घन्टीवाला स्वतन्त्र होइन, म स्वतन्त्र। अब कैयौँ नेताहरू कुरिरहेका छन्, म नाम लिन चाहिनँ, कैयौँ पूर्व मन्त्रीहरू कुरिरहेका छन्, यदि पार्टीबाट टिकट दिएन भने हामी घन्टीबाट चुनाव लड्छौँ। त्यस्तो नेताहरू आयो भने तपाईँहरूको के छ क्राइटेरिया?
विधि छ, प्रक्रिया छ, सबै कुरा छ, सबै चिज छ। यसको लागि अहिले नै भनेको यसको लागि सतर्कता पनि छ, सतर्कता पनि त छ नि त। अनि आकर्षण र आकर्षणका सिद्धान्तहरू केमा हुन्?
स्वार्थ केन्द्रित हुन् अथवा लक्ष्य केन्द्रित हुन्, त्यसमा न्यायालय फर्किन्छ।
रास्वपाको कस्तो उम्मेदवार फिल्डमा पठाउने योजना छ? के छ तपाईँहरूको योजना?
जनसेवक, जनसेवक
कस्तो? सबै नेताले त्यही भन्छ। सब कसले भन्छ म भ्रष्टाचार गर्न जान्छु? सबले भन्छ म जनताकै सेवा गर्छु।
पर्खिनुहोस् न, यसलाई यसरी बुझौँ त। 21 गते आउँछ, 22 गते बिहान बाक्सा खोलिन्छ, त्यहाँबाट आउने जनप्रतिनिधिहरूले को शपथ हुन्छ र कार्य सम्पादन हुन्छ। हिजो जस्तै बनियो भने के हुन्छ कहिले देखाइदिएको छ हाम्रो काखको बच्चाले? हिजो जस्तै, यति त बुद्धि हौँ, हिजो जस्तै र उनीहरू जस्तै बने भने के हुँदो रहेछ भनेर जम्मा 24 घन्टा कसले? काखको बच्चाले, हाम्रो काखका नवयुवाहरूले देखाइदिएका छन् भने त्यो त्यहीँ गएर हेर्ने, 23 र 24 हेर्ने, अनि त्यहाँबाट आउने बेलामा यतातिर स्वार्थको कुरा हुँदैन।
मधेसमा यहाँको कार्यक्रम हुँदाखेरि यहाँको लोकप्रियता त्यो भिडियोहरू हामीले देख्यौँ, यहाँलाई पुरै भिड थियो, निस्किने हिँड्ने ठाउँ थिएन। के छ यदि मधेसले बोलायो भने हरि ढकालजी मधेसबाट चुनाव लड्नेसम्म
बोलायो भने चुनावी सभामा म विपत्तै जाने हो।
उम्मेदवारको रूपमा
उम्मेदवारको रूपमा मधेसले बोलाउनुभन्दा पहिला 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 होइन पहिला पहिला मैले चितवन क्षेत्र नम्बर 1 का मतदातालाई त्यो हुँदैन, त्यत्रो मत दिएर पठाउनु भएको छ, यथेष्ट काम गर्नको लागि पर्याप्त समय भएन।
बडो डिप्लोमेटिक जवाफहरू दिनुहुन्छ तपाईँ। त्यो सेफ जोन भएर त्यहाँ चितवन 1 भन्नुभयो कि
सेफ जोन भन्दा पनि म आधार इलाका त हुँदै हो। अघिल्लोपल्ट हामी त्यत्रो 130 ठाउँको उम्मेदवारीमध्ये आउट अफ भ्याली 2जना रवि दाई र मैले निकालेको ठाउँ, त्यहाँको मतदातालाई अहिले मैले त्यसरी फुत्त छोडेर मधेस जाने कुरा हुँदैन। तर मधेसले हामीलाई विशेष गरी म जाँदाखेरि त्यो देखाउने हार्दिकतालाई मैले एकदम गजब ल्याएको छु र एउटा कुरा सिकाएर आएको छु। म दिवारजीको कानमा नि भन्नुपर्ने छ है त, भनौँ,
प्लिज प्लिज यही कानमा भनौँ।
चुपचाप घन्टी छाप
तर मधेसमा कस्तो छ भने जातीय प्रभाव हुन्छ, समीकरण हुन्छ उम्मेदवारको, त्यो हेर्छ यो कुन जातको उम्मेदवार हो। अनि सुन्नुहोस्, त्यसपछि उसले कति खर्च गरेको छ, ए फलानु उम्मेदवारले त 5000 दियो, तपाईँ त्यस्तो कुराहरू कानमा भन्नुहोस् न।
हो, यसलाई यसको औजार भेटा, यसको औजार सुन्नुहोस्, त्यो सबै थाहा छ। यसको लागि त्यसको लागि भनेको त्यो हतियार मतदाता लोकतन्त्रको सुन्दर हतियार भनेको मतपत्र मतदान हो नि। त्यो हतियार पड्काउनको लागि 1.5 मिनट लाग्दो रहेछ। यसपल्ट मधेसबाट चुपचाप
घन्टी
चुपचाप हुन्छ, चट्ट मतपत्र लिएर आएर बुथमा पसेर ट्याक्क छाप लाउन 1.5 मिनट लाग्छ, ट्याक्क बाक्सामा खसाल्यो।
पैसा दियो भने
पैसा दिँदाखेरि त्यसको पछाडि नलाग्दिन हुन म अनुरोध गर्न चाहन्छु, होइन नलाग्दिन अब दियो भने के गर्ने त, अब
त्यस्तो कहाँ हुन्छ? त्यो तपाईँले भनेको कुरा कहाँ मान्छन् त? त्यो सल्लाह दिनुहोस् न बरु कानमा खुसुक्कै।
त्योलाई नगरौँ। यसपल्ट कानमा चुपचाप घन्टी छाप
त्यो चुपचाप घन्टी छाप भनेर मात्रै हुँदैन नि।
हेर्नुहोस् न, पर्खिनुहोस् न, 21 गते पर्खिनुहोस्, 22 गते मधेसमा खुलेको बाक्सा हेर्नुहोस्, चुपचाप घन्टी छाप।
मधेसको ल ठिक छ, मधेसको 32वटा प्रत्यक्ष सिटमा कुन चाहिँ सिट एकदम यो चाहिँ घन्टी भन्न सकिन्छ सम्भावना? अब 32 सिट नभन्नु होला।
आजै त कहाँ त्यो आजलाई चुनाव आउनु दिन अझ अब 52 दिन बाँकी होला सायद। आजलाई भन्दाखेरि स्पष्ट बहुमत मधेसमा हाम्रो आइसकेको छ। स्पष्ट बहुमत भनेपछि कति होला त्यसमा
फेसबुकबाट कि कहाँ प्रत्यक्ष फिल्डमा?
मतबाट
मत त बाँकी नै छ नि त अहिले।
त्यही त सोधिरहनु भएको त अनि कति भनेर सोध्नुहुन्छ।
अहिले त फेसबुक समाज होइन।
अनि फेरि मैले
32 सिट कस्तो छ भने म त मेरो जन्म पनि मधेसमै भएको छ। सो मैले
तपाईँले बुझ्नु भएको छ, मधेसको साउन्ड तपाईँले सुन्नु भएको छ, त्यहाँको साउन्ड सुन्नु भएको छ,
त्यहाँको के देख्छु भने त्यहाँ यति लहर चल्यो भने, हावा चल्यो भने कि जसरी
त्यो बोर्डहरू हो राष्ट्रिय सुन्नुहोस्, मधेसमा ती बोर्डहरू अब की बार बालेन सरकार भनेर आएका बोर्डहरू राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान चलाएर लेख्न लगायो र मधेसले लेख्या हो नि यही बिचमा हप्ता 10 दिनमा,
कि त जिरो। एउटा कुरा मानौँ न, मधेसको हामीले ग्राउन्डमा काम गरेका छौँ, मधेसको माटो पानी सबै बुझेका छौँ।
होइन र? सबै बुझ्छौँ। हामीले नै अघिल्लोपल्ट बुझ्यौँ नि, सुन्नु यो इन्ट्रेस्टिङ, मैले पनि बुझेर आएको छु त्यो यो ट्याक्कै त्यही रमेशजीलाई लिएर जाँदाखेरि राम्रोसँग बुझाएर पठाएको हामीलाई मधेसले, त्यो अनुभव।
त्यहाँ कस्तो हुन्छ भने रमेश खरेलजी होइन, म तपाईँकै कानमा एउटा कुरा भनिदिउँ, तपाईँले एक दुईचोटि कानमा भन्नुभयो, यहाँ आउनुहोस्, नजिक आउनुहोस्। रमेश खरेलज्यूले मलाई सोध्नु भएको थियो मधेसमा के हुन्छ। मैले उहाँलाई के भनेको थिएँ भने, भाइ तपाईँ एउटा लोकप्रिय फिगर हुनुहुन्छ, आफ्नो सम्मान बचाउनु छ भने प्लिज अहिले तपाईँ यहाँबाट उम्मेदवारी दिनु नै मूर्खता हुन्छ। अनि उहाँले मलाई के भन्नुभएको थियो भने, यो कुरा पनि कानमै भनिदिउँ, भाइ म कम्पिटिसनमा हुन्छु। मैले उहाँलाई के भनेको थिएँ भने, दाइ मात्रै जमानत बचाइहाल्नुभयो भने तपाईँ चुनाव जिते सरह मान्छु म। के भयो त हेर्नुभयो?
अनि मैले होइन जोडेँ त, मधेसले राम्रोसँग सिकाएर पठायो नि हामीलाई।
हो, त्यहाँ कस्तो छ भने हावाहुरी छ होइन।
भने पछाडि त्यहाँ सिक्या चिजहरू उम्मेदवार, सुन्नुहोस्, उम्मेदवार छनौटको लागि गर्नुपर्ने
सुन्नुहोस् सुन्नुहोस्, मौन अवधि भन्छ नि, मौन अवधि। त्यहाँ हामी के भन्छौँ भने मौन अवधिमा निर्वाचन आयोगले जुन मौन अवधि तोकेको छ त्यो मौन अवधिमा बोल्न चाहिँ मिल्दैन, कार्यक्रम गर्न मिल्दैन, तर त्यहाँ चाहिँ यसरी बोलिन्छ कि यो चाहिँ बोल्छ,
त्यसको उपचार र ती यसको यी यस्तोको औजार र यसको उपचार यसपल्ट हेर्नु होला, यसपल्ट हेर्नु होला।
बुझ्नु भएन? त्यो मौन अवधिको मतलबै त्यो हुन्छ।
जागरुक मधेस, राजा जनक जन्म्या मधेस, सीता माताको धरती, त्यहाँबाट प्रयोग हुने यसपल्टको लोकतन्त्रको लागि प्रयोग हुने त्यहाँको विवेक इतिहासमा दर्ज हुने किसिमको हुन्छ।
सीता माताको धरती
ल
मधेसलाई जहिले कस्तो देखिएको छ भने भोट ब्याङ्कको रूपमा मधेसलाई प्रयोग गरिन्छ, सत्तामा कुर्सीमा गइन्छ, त्यसपछि मधेसको शब्दै पार्टीहरूले त पुराना पार्टी मधेसवादी दलहरू हेर्नुहोस् न, अहिले सबले मधेस शब्द हटाएको छ नि त। फोरम हिजोसम्मको फोरम आज जसपा भएको छ, जनमत भएको छ।
म के के देख्न अब म के के देख्न पर्दैन भन्छु भने नि, अब के के देख्न पर्दैन भनौँ न त।
अनि के भन्छ भने मधेस शब्द लियो भने मधेसको नेता मात्रै भइन्छ, राष्ट्रिय नेता बन्नु छ भने मधेसको शब्द हटाउनु पर्छ भन्ने।
एकछिन एकछिन, के के हुँदैछ अब भने मधेसको त्यहाँको जनजीविका म मधेस सारेको छु नि, दूरदराज कर्णाली भन्दा पनि दूर दूरदराज बनाइएको छ। भूगोल मात्रै सम्म हो। त्यहाँका ती कोर बस्ती पस्दै गर्दाखेरि कर्णालीको पहाड दूरदराज पहाडभन्दा पनि विकट छ, विकट विकासका लागि। कसले गरे, कसले गरे? एक। दोस्रो, जितेर आए पछाडि सिंहदरबारको लडाइँ सबैभन्दा बढी कहाँबाट चल्थ्यो? मधेसबाटै चल्थ्यो नि त।
मधेसबाट छ।
म दावाका साथ भन्छु ती लडाइँको अन्त्य चाहिँ हुन्छ यसपल्ट।
यदि त्यो सिट सङ्ख्या जुन यहाँहरूले अपेक्षा गर्नुभएको छ त्यो आएन भने त्यसपछि बालेनलाई प्रधानमन्त्री बनाउन तपाईँहरूले कङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग कोसँग सहकार्य गर्नुहुन्छ त्यस्तो अवस्था आयो भने? कि यो तिनटै पार्टीसँग कुनै पनि हालतमा सहकार्य हुँदैन भन्नुहुन्छ?
151 सिट पुगे पछाडि यदि पुगेन भने, यदि त भन्नै भएन नागरिकले एकछिन एकछिन बालेन रवि मिल भन्ने, सिनितै भोट हालिदिन्छु भन्ने, कुलमानजी पनि मिल भन्ने समाइहाल्नुहुन्छ क्या, च्याप्पै सकिन्न क्या, त्यो गर्न सकिन्न होइन भन्ने, मिल्ने, मिले पछाडि सङ्ख्या नपुग्ने भन्ने हुँदैन।
यदि पुगेन भनेको कुरा गरेँ मैले। होइन, यदि बालेन रवि मात्रै कहाँ हो र कुलमान पनि मिल भन्ने, होइन, यदि पुगेन भने त्यो अवस्थामा कङ्ग्रेस, एमाले, माओवादी कोसँग सहकार्य हुन्छ रास्वपाको? कि सिधै आज भनिदिनुहोस् न, हामी जनताले दिएको जति मत हुन्छ त्यसैमा प्रतिपक्षमा कि सत्ता पक्षमा के हुन्छ त्यो गर्छौँ, तर यो तिनजनासँग सहकार्य हुँदैन, कङ्ग्रेस, एमाले, माओवादी हुँदैन।
कहिले नि हुँदैन, कहिले पनि हुँदैन। त्यो 3 महिना रेकर्ड हुन्छ, 3 महिना, त्यो 3 महिनाले सरकारमा जाँदाको झापड बेहोर्नु पर्यो, त्यो 1 महिनाको झापड बेहोर्नु पर्यो।
यो रेकर्ड हुन्छ।
यिनीहरू सिधा सिधा यिनीहरू एकछिन एकछिन
चुनावपछि म तपाईँसँग फेरि अब दुध कफी खान्छु, यो मिल्क टी खान्छु।
दुध कपी खाने। अनि त्यो बेलामा भनेको ए तपाईँले सरकार बनाउने बेलाको कुरा गर्नुभयो, म त अहिले चुनाव अगाडि नै सहकार्य भन्नुभयो कि भनेर नि।
हो, त्यो टाइममा यदि त्यो
सङ्ख्या यदि पुगेन भने यो देशको विधि विधान र संविधान छ नि पहिला त, त्यो त छ होला नि त। फेरि सङ्ख्या नपुगे भोलिपल्ट चुनाव त हुँदैन होला।
हाम्रो तराईमा एउटा उखान छ कि पानीमा माछ नौ नौ बखरा, मतलब पानीमा माछा छ होइन, अनि यहाँ हामी मसलाहरू या हुन त म भेज हो त्यही पनि माछाको कुरा गर्दै, तर कस्तो हुन्छ भने माछा पानीबाट बाहिर आएको छैन।
म नि भेज हो।
अनि ल डाक्टर साहब तपाईँ चाहिँ तयारी गर्नुहोस्, लेख्न सुरु गर्नुहोस् त्यो क्लिप, प्रधानमन्त्री बालेन भावी प्रधानमन्त्री, गृहमन्त्रीको रवि लामिछानेज्यू नै हुन्छ कि के छ?
अब बिचको केही सभाहरूबाट अरू मन्त्रीहरूको पनि तपाईँले सुन्न पाउनुहुन्छ, किनभने सत्ता आउँदैछ अगाडि त भनेदेखि त तयारी पनि त गर्नु पर्यो।
त्यसपछि त्यही त, अनि त्यही भनेको यदि त्यो माछा जुन तपाईँहरूले अपेक्षा गरेको माछाको ठाउँमा एउटा पोठिया माछा भन्छ कि हाम्रो तराईमा सानो माछा हुन्छ, त्यस्तो पनि आउने सक्ने, अब त्योमा के हात आउँछ थाहा छैन, त्यो कन्डिसनमा चाहिँ के गर्ने हो?
थाहा भएर भने होला, थाहा भयो कसरी भन्यो नि, यसको तथ्य भनौँ है त, तथ्यमा नटेकी हरि ढकाल बोल्दै बोल्दैन। पार्टी स्थापना हुँदाखेरि विवेकशील बन्न आयो भनियो, यसरी भनियो, खोलेदेखिको भन्दै भन्दै असोजमा पुगेपछि चुनावी वर्षै कुरा गरौँ, असोजमा पुगेपछि जिते त्यही एकजना रवि लामिछानेले जित्ने हो र राष्ट्रिय पार्टी बनेछ अरे भनेर त यस्तै चिया पसलमा कति ठाउँमा बाजी नै राख्न लगाइयो। ठिक छ। चट्ट मक्सिरको 5 गते बाक्सा खुले पछाडि बजेका ती घन्टीहरू रोचक 21 सिट 5 महिनामा अब त्यो 5 महिना इन्टु यतापट्टिको 44 महिना गर्नुहोस्, पर्खिनुहोस्,
सोमनाथ श्रेष्ठजी कहाँबाट चुनाव लड्नुहुन्छ?
उहाँलाई नै सोध्नुपर्छ हजुर, मलाई के थाहा
होइन, हजुरहरूसँग केही कुराकानी भइरहेको छ कि छैन?
भएन, मसँग त कहिले पनि भएन।
हजुरसँग त नजिकै हुनुहुन्छ नि त, एउटा व्यक्तिगत पनि रिलेसन हुन्छ नि त।
म होइन नि, उहाँले पार्टी छोड्ने बेला कहाँ मैले गरेर छोडाएँ भनेर त्यो के के समाचार लेख्दैन
होइन, त्यो त प्रोफेसनल लाइफ भयो अनि पर्सनल लाइफ एउटा।
छैन। मेरो उहाँसँग पार्टी छोडेका साथीहरूसँगलाई मेरो शुभकामना छ जहिले पनि, म कटाक्ष कहिले पनि गर्नु जान्दा नि जान्दिनँ र सम्भवतः उहाँहरूलाई किन छोडेँ भन्ने भयो होला जस्तो लाग्छ अन्तर्मनमा चाहिँ।
यदि अहिले आउने सम्भावना के छ अब चुनावमा?
आउनुभयो भने पार्टीले त अब यो पार्टी कार्यालय बिग टेन्ट हो, छोडेका साथी आउँदाखेरि अलिकति धैर्यता राख्नु पर्दो रहेछ भन्ने विवेक लिएर आउनुहुन्छ कि भन्ने अपेक्षा चाहिँ छ।